माया भगवतीको। ओम हरये नमः। देवी श्री देवी उवाच। शृण्वन्तु निरा सर्वे व्यवहारन्तं वचो मम यस्य स्मरणमात्रेण मद्रुपदं प्रपद्यते। अहमेवास पूर्वं तु न्याय किञ्चित् चिन्गाधिपं तदात्मं रूपदं चिन्तं परब्रह्मैकनामकम् अप्रत्यर्थिदेशं च मनोपप्यमनामयं तस्यं कश्चित् सिद्धं शक्तिर्मा मायेति विश्रुतां न सतीं न सतीं न सा सती नानुभक्त्या विरोधत एतद्विलक्षणं केचित् भूतयाति सर्वदा पाकशेषणतेशयं मुष्णां च शौरिव दिदितिं चन्द्रशं चन्द्रविकेयं च मयेजं च सहज ध्रुवा तस्यां कर्माणि जीवानां जीवां कालस्य सञ्चरे अवेदेन च विलीनां सूक्ष्मतो व्यवहारतः स्वशक्तैः श्यामदा युगं बीजात्मा जगतां च स्वधारां तस्यां च दोषत्वं च समागत चैतन्यस्य समायोगं निनिमित्तं तत्र कथ्यते प्रपञ्चं च परिमाणं च आद्यं समाबाधित्युच्यते। केचिं तसामिताहुस्तं त केचित् जडं परिज्ञानं मायां प्रधानं च प्रकृतिं प्रशक्तिमाप्यजं विमर्शम् इति तां प्राजुं च शैव शास्त्र विशारदम् अविद्यामित्रे प्राहु ततदशास्त्र चिन्तता चिन्तका एवं नानाविधिं स्यूनं नामानि नगरं दिशुं तस्यं जडस्थदृष्टानं ज्ञातना शक्तयो सति चैतन्य हृदयत्वं च हृदयत्येव जडमेव तः स्वयं प्रकाशं च चैतन्यं परेण प्रकाशितः। अनवयास दोषसत्तानां स्वनेनापि प्रकाशितं कर्म कर्ति विरोधेनं स्यात् श्यामदीप स्वयं प्रकाशमान येषां च वाग्भासकं विधिपर्वतं शैवं च नित्यं च सिद्धि संवित्तन्वितनो ममः। जाग्र सुषुम्न सुषुप्तादौ द्विशतं व्यभिचारत संविदं व्यभिचारिणं नानुते स्थितकैर्जितं यदिं तस्यानुवक्तर्तं यदिं येन साक्षिणाम् अनुभूतम् एकत्रं शिष्टं संदिवि पुरुषः यत एवं च नित्यमेवं प्रोक्तं शास्त्रस्य कोविदै आनन्दरूपतां चाशयं प्ररम प्रेमास्तवस्ततं मानभुवं भूयासिं च प्रेमात्मस्थितं च सर्वस्यानमिथ्यायं त्ववागसङ्गतत संस्फुटसमम् अपरिच्छिन्नमाविच्छिन्नताप्येयं त एव मता एतैव मता मम तस्य ज्ञाननरात्नात्तधर्मो धर्मतिं जडदात्मदम् अज्ञानस्यं जडयतोऽस्यं न दृष्टं च न सम्भवितुं चिद्धे तथा नास्त्यं चेद्वेतमि विद्यते। तस्मात् दातं ज्ञानरूपं सुखरूपं सर्वदा सत्यं पूर्णोप्यसङ्गश्च द्वैतजान विवर्जितां द्वैतदान जाल विवर्जितां सपुनं कर्म काम कर्मादायुक्तं च स्वमीय माया पूर्वानुसंस्कारां कारत् कर्म विपातकः अविवेकाश्च तत्त्वस्य श्रीश्रीजाचन प्रजायते। अबुद्धिदं पुरुषे सर्गोऽयं कथयिष्ये नगाधिपम् एतदिं कर्मया प्रोक्तं मम रूपमौलिकम् अव्याकृतं तदव्यकृतं माया सबलमित्यपि प्रोक्तं सर्वशास्त्रे सर्वकारणं कारणं तस्माद्भूतं च सच्चिदानन्द विग्रहं सर्वकर्मधिभूतां च मिथ्यां ज्ञानक्रियाश्रयं ह्रीङ्कार मन्त्रवाच्यं च तदादित्यत्वम् उदुच्यते। तस्मादुच्यते तस्मात् आकाश उत्पन्नं शब्दमात्रा रूपकं भुक्तं स्पर्शमात्रोऽयं वायुतेजोरूपात्मकं जलं रसात्मकं पश्यतो गन्धादिमात्मकं धरा शब्दैक गुण आकाशो वायु स्पर्शान्वितं स्पर्श शब्द स्पर्श गुण रूपं तेजं इच्यते बुधै शब्द स्पर्श रूपैष रूप रसैरपु वेद गुणास्मितां च शब्द स्पर्श रूप गन्धै च्वञ्च गुणाधरा तेभ्यं भगवम सूत्रं च यङ्ग लिङ्गं च परिचक्षते सर्वात्मकं सम्प्रोक्तयं च सूक्ष्मदेहो यो आत्मनम् अव्यक्तं कारणो देहं सच्युतं पुरमेव च यस्मिन् जगद्विजं रूपं स्थितं लिङ्गो भवत् यथा।
तथं तानि भूतानि पञ्चीकरणमाश्रुकर पञ्च संख्यानि जायते तत्प्रकार तथोच्यते पूर्वोक्तानि त भूतानि प्रत्येकं विभजे द्विधा एकै भागमेकं चतुर्धां विभजेन्द्रियं च स्वेषेते द्वितीयां श्रेयं योजनात पञ्च पञ्चमं तिथि पजेत् पञ्चमं पञ्चति तत्कार्यं विराट देहं च स्थूलदेहो मगात्मनं पञ्चम स्थूलतत्त्वाशय श्रोतादीनां च समुद्भवः। ज्ञानेन्द्रियाणां राजेन्द्रं प्रत्येकं मिलितस्तुतम् अन्तस्करणं स्यातं वृत्तिमेधा चतुर्विधं यथा तु सङ्कल्पकल्पविकल्पतं कृतं सदा भवेत् समेत भवेत् तन्मनमितवीत्यवीक्षमः। स्याबुद्धि संयम यस्यादं प्रवृत्तिं सुनिश्चितां समेरु संययहि संशयैः रूपमा अनुसन्धानरूपं तच्चेत् च परिकीर्ततमम् अकृत्यात्मवृत्त्यस्तं तु तदहङ्कारतागतं तीखां रजोर्जातानि च कर्मात् क्रमेणेन्द्रियाणि च प्रत्येकं मिलितस्तैव च प्राणो भवति पञ्चमा इति प्राणं गुदपानो नाभिमस्तु समानकं कण्ठदेशे व्यानं तस्यानाश सर्वशरीर व्यानं च सर्वशरीरजः। ज्ञानेन्द्रियाणां पञ्चभेदं कर्मेन्द्रियाणां च पञ्चकर्मेन्द्रियाणि च पञ्चप्राणपदिक पञ्चमोचयं दिव्यां च सहितं मनः यस्मात् सूक्ष्मशरीरं स्यातं लिङ्ग तदुच्यते तत्रं च प्रकृतिं प्रोक्तां राजद्विविधा स्मृतां सत्तात्मिकतो मायां सा विद्यां गुणमिश्रितं स्वश्रयं तथा संरक्षयं तत्र सा प्रकृति प्रोक्तया सा राजेन्द्र द्विविधा स्मृता। सात्विकं तु माया स्यात् विद्यां गुणमिश्रितं स्वाश्रयं च या तु संरक्षेत् या तु संरक्षेत् या प्रकृतिं प्रोक्तं राजेन्द्र द्विविधा स्मृतां सात्विकं तु माया द्विविधां गुणाश्रितं स्वाश्रयं सर्वेता समायेति निगद्यते। तस्मात् यत् प्रयत बिम्बं च स्यात् बीजभूतश्च चेतसितं स ईश्वरं च समाख्यातं स्वश्रय ज्ञानवान् परं सर्वज्ञं सर्वकर्तारं सर्वानुग्रहकारकम् अविद्यायां तु यत्किञ्चित् अविद्यायां यत्किञ्चित् प्रतिविधं नगाधिपं तदेजं जीवसंयं स्यात् सर्वदुःखाश्रय पुनः सर्वदुःखाश्रय पुनः सर्वदुःखाश्रय यदि रवि प्रोक्तं देहत्रयमविद्यामविद्यायां च देहत्रय विमासाभ्यं भुन्नाम मन्त्रयं पुनः प्राज्ञा तु कारणात्मा सूक्ष्मा देहि तु तैजसं स्थूलदेहि तु विश्वास विश्वख्य त्रिविधं परिकेतकम् एकव्यूह प्रवृत्तम् ईशसूत्र विराट पदै प्रथमे व्यष्टिरूपस्थं समस्त यत् स्मृतं परस्मृतम् इति सर्वेश्वरं साक्षात् जीवानुग्रहकाम्यकां करोति विविधं विश्वं नानाभोग्याश्रयार्थं मत्स्यपृक्तैरितोऽयं नित्यं मयि राजन् प्रकल्पितं। व्यानदेव्युवाच मम माया शक्ति सम्मिलितं सर्व जगत् सर्वं चराचरं स्वाभिमत् प्रपृथङ् मायां च नानिस् परमार्थिनं व्यवहार सादृश्यं च विद्या मायेति विश्रुतां तत्त्वदृष्टा च नास्तेभ्यः तत्त्वमेवास्ति केवलम्। साहं च जगत् सर्वं सृष्टं तत प्रविश्यामं माया कर्मादिसहितां च गिरि प्राणपुरस्सरं च लोकान्तरं च गतेनो चेत् कथं साधितं हेतूनां यथा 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 भवेत् माया वेदा तथा तथा उपवीतयां च यं घटाकाशदयो यथा उचिनान् पितृतं भस्म भासयान् भास्करं सदा न बुद्धिं त नैवातं दोषलिप्तां त कदायित न हि बुद्धिकृतिं कर्तुं त मध्यस्थै पापरेजना बन्धितं चात्मक्रिमीतं च विबुद्धिं सशुभ न बुद्धय ज्ञानमिदात तन्मायं मायया भवैस्तभवीतस्तथा जीवीश्वरं विभागश्च कल्पितो मायैवैतु घट घट आकाश महाकाश विभागं कल्पितो यथा तैतवं कल्पितो भवेदो यं जीव आत्म परात्मनो यथा जीवत बहुतं माया वै च सत्त्वत तथैश्वरं बहुतं च माया न स्वभावत देहेन्द्रियादिवा सङ्घातं वासनादिभिर्भेदभेदितः अविद्यां जातिभेदसं हेतु नाम प्रकृतं गुणानां वासनाभेदभेदिताय धराधरं माया स वेदेशं हेतु नाश कदाचन मयि सर्वमिदं प्रोतमोतयं च धरणीधर ईश्वरं सूत्रात्मा विरात्मा च सहस्रहमस्मि च ब्रह्माहं विष्णुरुद्रोऽहं गजगौरी च ब्राह्मणी च वैष्णवी सूर्योऽहं तारका च तारकेस्तास्म्यहं पशुपञ्छी स्वरूपाहं चाण्डालोऽहं च तस्करः व्याघ्रोऽहं क्रूरकर्मा च सर्वकर्मात्महाजनम् स्त्री पुनः पुंसक आकाशो मे अहमेवं न संशय यच्च किञ्चित् क्वचित् वस्तु दृश्यन्ते श्रूयते विवाह श्रूयते वा अन्तर्बहिं च तत्सर्वं व्यापायं च सर्वदा स्थिता न दर्शन्ते मया त्यक्तं वक्तुं किञ्चित् चराचरं यदि तच्छ्रूयतं स्याद् पुत्रो मपमित रञ्जुर्थ यथा सर्पमालायं वेदयन्त विभातिहिं तदैव सादिरूपेण भयं नात्र संशय अधिष्ठानातिरेकेण कल्पितं तन्भानसति तस्मात् मर्त्यं भवा सत्त्वायं भान्यान्यथा भवे। हिमालय उवाच यदा वदसि देवी षष्ठात्मतपुष्टितहं तदैवं द्रष्टुमिच्छामि च यदि देवी कृपामयीम्। व्यासोवाच इति तस्ं वचनं श्रुतां सर्वे देवं सविष्णव नन्ददो दृढात्मानं पुरञ्जत तत्त्वतत्वचं अतमेतद् ज्ञातं च भक्तकामददां शिवम् अदर्श्यान्निजं रूपं च भक्तकामप्रपूरितम् अपश्यन्त महादेव्यं विराटरूपमुपरात्मनं द्योर्मस्तकं भवेद्यस्य चन्द्र सूर्य च चक्षुषीं दिशां श्रुतं वचो देवं वा प्राणो वायु प्रकृतिगां विश्वं हृदयादमित्याहुं पृथिवी जगनस्मृतं नभस्थं च नाभिसर्वं ज्योतिचक्रस्थलं च महर्लोके ग्रीवास्यादि जनलोके मुखं स्मृत तपोलोके रटादिस्थं सत्यलोके तदस्थितः इन्द्रादयो बाहवस्युं सप्तश्रयन्मयि स्थितं नासाद्रौधनासोतयं घृणा गन्धो घ्राणो स्मृता बुधे मुखाग्निं च समाख्यातो दिवारात्रि तपक्षिणं ब्रह्मस्थानं बभ्रुमेर्यूयम् आप्यत पातास्तालुकी प्रकृतिकं रसो जिह्वा समाख्यातं यमो दृष्टिं प्रकृतितं प्रकृतं दष्टं श्रीसकलं यत्नमासु माया प्रकृतिकं सर्वस्वमामोक् पागमोक्षं च स्याद्विधुर्दविडोधोष्टा महेशितो लोभं स्याद् स्याद् अद्रोष्टं च स्याद् धर्मास्तु पृष्ठव प्रजापते मेनं स्यादं श्रेष्ठां च जगति स्थले। कुचितं समुद्रं गिरो स्थान दिव्यमयेषुचं नगोदाढ्य समाख्यातं वृद्धाकेशो प्रकृतिकं कौमार युवनं जरां वयोगतिरुत्तमः बलाह कास्तु केशां तु सन्धि शिवा सतीं विभो राजश्री जगदम्ब्यां तस्मात् चन्द्रमास्तु मनस्मृतं विज्ञान शक्तिर्हतु हरि रुद्रो अन्तस्करणस्मृतः अश्वाहिं जायता सर्वं शृणुति स्थितो भवेत् अतदिमलोकेयं कट्यां तत्कट्यामोदभाग भागतां गता एतादृशं महारूपं सदृशं पुरुषं सुरपुङ्गवः ज्वालामालसराध्यायं च लोहिनां च जिह्वया द्रष्टाकण्ठं च कुटीरान् वमतं वह्निवक्षि मछिभि नानायुधधरं वीरं ब्रह्मक्षत्रधाभ्यधनं च यत् सहस्रशिरनय सहस्रनयनं च सहस्रचरणं तथा कोटिसूर्यप्रतीकाशं विद्युकोटिसमप्रभः सभयङ्करं महाघोरं दृष्टसारसकारकं च ददृष्टिसुरा सर्वे हाहाकार च घृणं विकम्पं नादि सम्मूर्छं प्रादुर्गन्तरतयां स्मरणं च गतितेखां जगदम्बीयमित्यपि अत तें स्थितां वेदाः चतुर्चित्तु विभावो बोधयामासु श्रुतकृत्युं मूर्छो मृच्छतो मूर्छितासुरान् अथ ते धैर्यमालब्ध्यं लब्ध्यं लब्ध्यां श्रुतिमतामिमां प्रेमश्रुनयनां रुद्धं कण्ठातु निर्जरां बाष्पगद्गदा वाचं तोयं समुपचं देवी देवाउचु अपराधं क्षमस्व मे पायं दिनाथमद्भुवान् भूपसरं देवी सिं च स्वभया रूपदर्शनं काति स्तुतित प्रकर्तव्यं परमै निर्जरैर्हं श्यामस्ते मृदवासं यावश्च स्वविक्रमं तदा वाग्जयामानानं कथं स विषयो भवेत्। नमस्ते भुवने भुवनेशानीं नमस्ते प्राणवात्मिके सर्वदेहात्मसंसिद्धेयं नमो हिंकारमूर्तये। यस्मादग्निसमुत्पन्नं यस्मात् सूर्यस्य चन्द्रमा यस्मात् दोषं न गय न दयं सर्वतस्मै सर्वात्मने नमः। यस्मात् सदेवां संवृतां सादा पञ्चि पञ्चैव च पशवश्च मनुष्याभ्यां तस्मै सर्वात्मने नमः। प्राणपानो बहिः प्राणपानो पृथिवी यवो तपं श्रद्धारितं तथा ब्रह्मचर्यं विधिश्चैवं यस्मात् तस्मै नमो नमः। सप्त प्राणाश्रितो यस्मात् सप्त समिध सप्त एव च होमं सप्तधा लोकै तस्मै सर्वात्मने नमः। यस्मात् समुद्रां गिरय सिन्धवं प्रश्रेष्ठ तस्मादुषघनं सर्वा रसा तस्मै नमो नमः। रसा तस्मै नमो नमः। यस्मादं सम्भुतं दीक्षां युवच दक्षिणां हृदयो यद्वि सामानि तस्मै सर्वात्मने नमः। नमः पुरस्तथा पृष्ठे च नमस्ते पार्श्वेद्वयोः अत ऊर्ध्वयो चक्षु चित्तिमातर्भ्यो नमो नमः। उपहारम् उपसंहरं देवी शिरूममे तदलौकिकं लौकिकं तदेवं दर्शयास्माकं रूपसुन्दर सुन्दरं। व्यासोवाच इति पितासुरान् दृष्टां जगदम्बा कृपाणवः सदृशं रूपघोरं च तद्रियामास सुन्दरं पाशाङ्कुशवराभीतं धरं सर्वलोककोमलं करुणापूर्णनयनं च महतिमुखाम्बुजं दृष्टां तत्सुन्दरं रूपं सा भीति विवर्जिताः संचितां प्रणमेतु हर्षगद्गदनिस्वनः हरिशरणम्। इति श्रीमद्देवी भागवत महापुराणे सप्तस्कन्धे देवी गीतायां त्रयोत्रिंशोऽध्यायः। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिकं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्षणम् एकं नित्यं विमलमचलं सर्वदेशाचिभूषितं भावातीतं त्रिगुणरहितं सद्गुरु त्वां नमामि। सदाशिवसमारभ्यं शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परा। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतो वन्दे भगवन्तो पुनः पुनः। ईश्वर गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। श्री सद्गुरु चरणकमलेभ्यो नमः। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपाय त्रिगुणात्मिकाय महामाया भगवती देव्यै चरणकमलेभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो वेदेभ्यो नमः। ॐ परब्रह्मणे नमः। ॐ परमात्मने नमः। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीयं नावदानेन कथयस्तु श्रोतार महात्मनि श्रोतार सावधाना भवन्तु। अब हाम्रो यो देवी भागवतको कथा प्रसङ्ग अनुसार जब विष्णु र शङ्करको शक्तिले छोडिदिएपछि उनीहरू केही गर्न नसक्ने स्थितिमा पुगेपछि अनि ब्रह्माले महामाया भगवतीको स्तुति गरेर अनि महामाया भगवतीले म चाहिँ गएर शिवजीको चाहिँ शक्तिको रूपमा सतीदेव भएर जन्म लिनेछु भनेर जब भन्नुभयो, त्यसपछि उनले चाहिँ दक्ष महामाया भगवती दक्ष प्रजापतिको घरमा देवी सतीदेवीको रूपमा अवतरित हुनुभयो। त्यसपछि महादेवसँग विवाह भयो। अनि त्यहाँबाट दक्ष प्रजापतिले महादेवको निन्दा गरेको हुनाले सतीदेवीले आफ्नो योगाग्निद्वारा शरीरलाई छोडिदिएर हिमालय पर्वतको घरमा चाहिँ गर्भमा मेनकाको गर्भमा गएर बस्नुभयो। त्यसपछि शिवजीले सतीको शरीर बोकेर हिँड्दै गर्नुभएको बखतमा विष्णुले धनुद्वारा त्यो शरीरलाई टुक्रा पारिदिनुभयो। अनि शिवजी जुन जुन स्थानमा जानुभयो त्यही त्यही स्थानमा महामाया भगवती जुन सतीको शरीर पतन भएर त्यहाँ प्रत्येक पीठको प्रत्येक ठाउँमा प्रत्येक महामाया भगवतीको पीठ उत्पत्ति भयो भनेर जब वेद व्यासले भन्नुभएको थियो हिजोको कथामा। अब आजको कथामा जन्मजय सोध्नुहुन्छ। जन्मजय उवाच कानि स्थानानि तानि स्युं सिद्धिपीठात् चानथ कानि संख्यानि नामानि कानि ते काम च मे वदः। हे भगवान, हजुरले बताइदिनु भएको ती बताइदिनुहोस् कि सती देवीको शरीर चाहिँ पतन भए कहाँ कहाँ पतन भयो अनि के के नाम भयो र कति सङ्ख्यामा छन् त्यो मलाई बताइन। तत्र स्थान देवी नाम नामा च कृपा कर कृतर्थयं भवेयिनं तद्वदासु महामुनि। त्यो हजुरले यदि त्यो मलाई बताइदिनु भयो भने म चाहिँ कृतकृत्य हुने थिएँ, किनभने त्यो जसले सती देवीको पीठ पतनको कथा श्रवण गर्दछ भने नि त्यसको सम्पूर्ण पापहरू नाश भएर जानेछ। त्यस कारणले मलाई बताइदिनुहोस् भनेर जब राजा जन्मेजयले प्रश्न गर्नुभएपछि व्यास भन्नुहुन्छ, श्री राजन प्रपच्यामि देवी पीठानि साम्प्रतम एकां श्रवण मात्रेण पापहीनो हरि पापहीनो भवेन्नरः। हेर्नुहोस् महाराज, यो जुन शक्तिपीठहरूको उत्पत्तिको कुरा छ नि, त्यो जसले श्रवण मात्र गर्दछ भने त्यसका पापहरू जसरी कवासको थुप्रोमा एउटा झिल्को पर्यो भने त्यो कवास सम्पूर्ण भस्म हुन्छ, त्यसै गरिकन त्यसको सम्पूर्ण पापहरू पनि भस्म हुन्छ भनेर वेदव्यासले भन्नुहुन्छ। येषु येषु च पीठेषु पायतं सिद्धिकाङ्क्षिणां भूतिकामयितमिध्येयं तानि वक्ष्यामि त्वत्ततः। हेर्नुहोस् महाराज, जहाँ जहाँ ती चाहिँ पीठहरू बने ती जम्मै म तिमीलाई सुनाउँदछु, सुन्नुहोस्। अब वाराणसीमा चाहिँ पीठ पतन, वाराणसीमा पीठ पतन भयो। त्यहाँ चाहिँ विशालाक्षी नाम देवी चाहिँ गौरी विशालाक्षी भगवती रहनुभयो, गौरी मुख निवासिनी, त्यहाँ गौरीले बस्नुभएको छ। नैमिषारण्य प्रोक्ताम लिङ्गधारिणी, नैमिषारण्यमा चाहिँ के भयो भने लिङ्गधारिणी मूर्तिको नाम लिङ्गधारिणी रह्यो। त्यसै प्रयागमा चाहिँ ललिता, गन्धमादनमा कामुके, दक्षिण मानसमा दक्षिण मानस स्वर्गमा कुमुदा, उत्तर मानसमा चाहिँ पनि कुमुदा, विश्वपीठमा विश्वकी बाञ्छपूर्णी, विश्वमा बाञ्छापूर्णी, विश्वकामा भइन् गौतमीमा गौतमा गौतमी, अनि त्यसै मन्दर पर्वतमा कामचारिणी, नाभिमा विख्यातम, अनि नाभि विश्वकर्मा भगवती विश्वकर्मा प्रवृत्तम, अनि त्यहाँबाट महोत्कटम चैत्ररथम जयन्ती हस्तिनापुर महोत्कटमा चैत्र स्नान गरेकी जयन्ती हस्तिनापुरमा, अनि गौरी प्रोतम कान्यकुजमा गौरी, अनि मध्याचलमा चाहिँ रम्भा, मध्याचलमा रम्भा नाम गरेकी भई एकाम्र पीठमा चाहिँ सा प्रकृति प्रकृति एकाम्र पीठमा चाहिँ सा देवी विश्वेश्वरी भइन्। अनि त्यहाँबाट पुष्करमा चाहिँ प्राहुरुता, अनि त्यसपछि केदार पीठ सर्वमार्ग प्रदायिनी भन्, अनि त्यहाँबाट केदारमा चाहिँ सर्वमार्ग प्रदायिनी भइन्। अनि त्यसपछि हिमवतमा मन्दा, हिमवतमा त मन्दा नाम गरेकी, अनि गोकर्णमा भद्रकर्णिका, अनि त्यहाँबाट स्थानेश्वरीमा भवानी, अनि त्यहाँबाट बिल्लकेमा बिल्लपत्रिका, श्रीशैलमा माधवी, अनि भद्रामा भद्रेश्वरी, बैलामा शैला, वराशैले जया कमला कमलालय, शैले वराहमा शैलेश्वरी, कमलामा कमलालय, कमलालयमा कमला, अनि त्यहाँबाट रुद्रकोट्यामा रुद्रायणी, कालाञ्जरमा काली, अनि त्यहाँबाट शालिग्रामी महादेवी, शिला शिवलिङ्गी जलप्रिया। शालिग्राममा चाहिँ महादेवी हुनुभयो, उहाँ चाहिँ जहिले जलको प्रिय हुनुहुन्छ। त्यसै महालिङ्गमा कपाली कपिला, महालिङ्गमा महोत्कटेमा महोत्कोटेमा मुकुटेश्वरी, मायापुरीमा कुमारी, अनि त्यहाँबाट सन्तानी ललिता ललिताम्बिका, गयामा मङ्गला प्रोक्ता विमला पुरुषोत्तमी पुरुषोत्तममा विमला, उत्पलाक्षी सहस्राक्षी हिरण्यक्षी महोत्कल्पा, अनि सहस्राक्षीमा उत्पलाक्षी हिरण्याक्ष महोत्पला, अनि विसापामा अमोदाक्षी, पूर्वबन्दरमा चाहिँ भगवती कामपीठेश्वरी महालक्ष्मी, विनायकमा उमादेवी, वैद्यनाथमा आरोग्य, महाकालमा महेश्वरी, उष्णतीर्थमा अभया, विन्ध्य पर्वतमा विन्ध्यवासिनी अथवा नितम्बा, मार्कण्डेयमा माण्डवी, महेशीपुरमा स्वाहा, अनि छलगण्डमा प्रचण्डा, अमरकर्णीमा चण्डिका, सोमेश्वरीमा वरारोही, अनि प्रवास पुष्करमा चाहिँ रावती, इरावती, अनि पुष्करमा इभावती, विशापान चौबिस र चन्द्रकाम रमणा रामतीर्थ, रामतीर्थमा रमणा, यमुनामा यमुनाय मृगावती, यमुनामा मृगावती, कोटतीर्थमा कोटवी, सुगन्धमा माधवी, गोदावरीमा त्रिसन्ध्या, गङ्गातीरमा रतिप्रिया, शिवकुण्डमा शुभा, नन्दा नन्दिनी, देविका तटमा नन्दा र नन्दिनी, अनि द्वारवतीमा रुक्मिणी, अनि वृन्दावनमा राधा, अयोध्या मथुरामा देवकी, अनि पातालमा परमेश्वरी, चित्रकूटमा शिवा, विन्ध्याचलमा विन्ध्यवासिनी, विन्ध्याचल करवीरमा महालक्ष्मी, अनि त्यहाँबाट महालक्ष्मी रूपा विनायकी, आरोग्यम वैद्यनाथ महाकाली महेश्वरी। हेर्नुहोस् महाराज आर्य। अनि त्यसपछि सिंहिकाङ्कित शोचेतम तारा किष्किन्धापति कार्तिकेय भनेपछि सिंहिकामा कार्तिकेय, उत्पलमा लीला, अनि सुवर्ण सङ्गममा सुभद्रा, सिद्धवनमा माता, भारताश्रमीमा लक्ष्मी, अनि जालन्धरमा विश्वमुखी, किष्कन्धा पर्वतमा तारा, अनि त्यहाँबाट देवदारु वनमा पुष्टि मेधा, काश्मीरमा पुष्टि, अनि मेघा चाहिँ काश्मीर मण्डलमा भीमादेवी, भीमादेवी चाहिँ हिमालयमा, अनि विश्वेश्वरी तुष्टिमा विश्वेश्वरीमा चाहिँ तुष्टि, अनि कपाल मोचनी शुद्धिर्माता कायवारोहणी, अनि त्यहाँ गएर हेर्नुहोस् काय देवदारु वनमा पुष्टि, काश्मीर मण्डलमा, अनि त्यसपछि शङ्खधरमा धरा, अनि पिण्डाकरमा घृति, त्यस्तै कलामा चन्द्रभागा, यति शिवधारिणी, अनि वीणाया मृताम नाम बहुर्मो बहुर्वशी, अनि त्यहाँ देवताहरूकोमा चाहिँ जुन देवालयमा स्वर्गमा चाहिँ उर्वशी, औषधिहरूमा चाहिँ कुशद्वीपमा कुशोदक, औषधिमा उत्तरा, अनि त्यसै मन्थामा हेमकुटमा मन्था, अनि कुमुदमा सत्यवादिनी, अस्वस्थमा वन्दनीयम तु निदविदै श्रवणालय, अस्वस्थामा वन्दनीय, अनि त्यहाँबाट श्रवणालयमा निवैदे, अनि वेद वदने गायत्री वेद भन्छन्, गायत्री वेदमा चाहिँ गायत्री माता। अनि पार्वती शिव सन्निधो, पार्वती शिवसँग हुनुहुन्छ। देवलोके तथेन्द्राणी, देवलोकमा इन्द्राणी, ब्रह्मलोकमा सरस्वती, सूर्यमा बीचमा सूर्यबिम्बे सूर्यको प्रकाशमा चाहिँ प्रभ नाम वै मातृकाणाम वैष्णवी मतः, अनि विष्णुका वैष्णवी। अनि त्यहाँबाट सप्तऋषिहरूमा अरुन्धती, अनि त्यहाँबाट रामासु तिलोत्तमः, रामगणमा तिलोत्तमः। अनि त्यस्तै गरिकन हेर्नुहोस् हे महाराज, अनि त्यहाँबाट तिलोत्तमा विख्यात नामले विख्यात हुनुहुन्छ यिनै महादेवी। अनि सम्पूर्ण शरीरधारीहरूमा भएर रहनुभएको छ। अनि चित्ते ब्रह्मकमल, चित्तमा ब्रह्मकला भएर रहनुभएको छ। अनि सम्पूर्ण शरीरधारीहरूमा यी महामाया भगवती चित रूपले रहनुभएको छ। बुझ्नुभयो त महाराज भनेर जब जन्मजयलाई भन्नुभयो, जन्मजय भने तत्सङ्ख्याका स्वयं देवसम प्रकृतिगाम। हेर्नुहोस् भगवान, कति सङ्ख्यामा ती देवीहरूको चाहिँ पीठहरू छन् त्यो हजुरले सुनाउनु भयो। अब ती सबै मानिसहरूले ती पीठहरूको दर्शन गरे भने के हुन्छ भनेर मलाई बताउनुहोस् भनेपछि, अनि त्यसपछि सर्वपाप विनिर्मुक्त देवी लोके परम व्रजे, जसले यी महामाया भगवतीको 108वटा नाम मैले तपाईलाई बताएँ, ती 108वटा नामहरू जसले श्रवण गर्दछ, हेर्नुहोस् महाराज, तिनको चाहिँ सबै पाप मुक्त भएर देवी लोकमा बास बस्न पाउँदछन्। यति सर्वपीठेषु गच्छेत्यात्रा विधानत सर्वपक्षं पितृदिन श्राद्धादीन विधानत। हेर्नुहोस् महाराज, जसले चाहिँ यो सबै पीठहरूको दर्शन गर्छ भने त्यो मोक्ष गतिमा प्राप्त हुन्छ। जसले श्राद्धको दिनमा यदि यो जुन देवीको नामहरूको पाठ गर्दछ भने तिनका पितृहरू पनि के हुन्छन् त मोक्षमा प्राप्त गर्छन्, सद्गति प्राप्त गर्दछन्। कुर्याश्च महती पूजां भगवती विद्वानत क्षमापयं जगद्धात्रीं जगदम्बा मुहुर्मुहुर। हेर्नुहोस् महाराज, जसले ती महामाया भगवतीको नामको पाठ गर्दछ भने तिनलाई जगदम्बा भगवती जस्तोसुकै कर्म गरे तापनि तिनलाई क्षमा गरिदिनुहुन्छ। कृतकृत्यं स्वमात्मानं जायान् जन्मजयः भक्ष भोज्यादिनादिव्यं स ब्रह्माण्ड भोजयेत्। जसले जुन यो महामाया भगवतीको नाम स्मरण गर्दछ र अरूलाई दिन दुखीहरूलाई भोजन गराउँदछ भने त्यो चाहिँ सर्व ब्रह्माण्डमा भएका जति छन् ती सबैहरूलाई भोजन गराएको फल प्राप्त गर्दछ। त्यसकारण सुवासिनीं कुमारी च बटुकादि तथा नृपं तस्मै क्षेत्रे स्थिते येचुं चाण्डालम अपि प्रभो। हेर्नुहोस्, जसले यो महामाया भगवतीको नाम स्मरण गर्दछ भने यदि त्यो चाण्डाल योनिमा भएको भए पनि त्यसको चाहिँ सम्पूर्ण अपि प्रभु तिनीहरूको त्यसको पनि सबै पाप नाश हुन्छ। जसकारण हेर्नुहोस् देव महाराज, देवी रूपा स्मृता सर्वे पूजयास्ता इति प्रतिग्रहादिकं सर्वं क्षेत्रेषु क्षेत्रेषु जेर्वजः। त्यसकारण हेर्नुहोस् महाराज, यो देवीको रूपको सधैँ चिन्तन गर्नु पर्दछ र अनि यथाशक्ति यो जम्मै एक सय यो जुन बताइएका देवीका नामहरू जप गरेर यदि सकिन्छ भने पुरस्चर्या यथाशक्ति नामजन पुरस्चर्या गर्यो भने अनि त्यही मन्त्रले हवन गर्यो भने के हुन्छ त देवी त पीठाधिवासिनी, त्यो चाहिँ देवीको पीठमा गएर बस्न पाउँदछ। त्यसकारण हेर्नुहोस्, तर के हुनु पर्यो भने महाराज, जब त्यो कर्म जे गर्नु छ नि त्यो कर्म चाहिँ वित्त साठ्य हुनु भएन। भनेको मतलब कतैबाट ठगेर ल्याएको, चोरेर ल्याएको, ढाँटेर ल्याएका आदि धन सम्पत्ति हुनु भएन। शुद्ध धर्मले गर्नुपर्छ, पूजा गर्नुपर्दछ। त्यति गरेपछि के हुन्छ भने अते लब्धम परम ज्ञानम भवे मुक्तो भवाम बुधे। त्यसरी यदि त्यसले कर्म गर्दछ भने त्यो चाहिँ के हुन्छ भने परम ज्ञान प्राप्त भएर भवेर मुक्तो भवाम बुधे, त्यो चाहिँ भव बन्धनबाट मुक्त भएर मोक्ष प्राप्त गर्दछ। त्यसकारण नामाष्टकम जपेत बहमम सिद्धिगताम यत्र लिखितम साक्षात् पुस्तके अपितिष्ठति। जसले यो जुन महामाया भगवतीको 108 नाम चाहिँ लेखेर घरमा राख्दछ भने त्यसमा के हुन्छ त? ग्रह मारी भयादीनाम नत्र चैव भवन्ति। त्यसको चाहिँ ग्रहको महामारीको दुःख हुँदैन। अनि त्यसपछि त्यसको घरमा सौभाग्य प्राप्त हुन्छ। अनि वर्धते नित्यम सर्वपर्वणि वराधिप। अनि त्यो बारिध त्यो सबै चाहिँ भन्दा ठुलो भएर सबैको माननीय भएर बस्न पाउँछ। त्यसकारण हेर्नुहोस् महाराज, मैले तपाईँलाई महामाया भगवतीको शक्ति पीठको उत्पत्तिको विषयमा बताएँ। अब तपाईँलाई के सुन्नको इच्छा छ महाराज भनेर जब व्यासले सोद्धाखेरि जन्मेजयले सोध्दै हुनुहुन्छ भन्ने आदि गरिएको यो श्रीमद् देवी भागवतको 30औं अध्यायसम्म कथा यहाँ यथामति विस्तार गरियो। जब वेद व्यासले ती शक्तिपीठहरूको विषयमा बताउनु भइसकेपछि अनि जन्मेजय भन्नुहुन्छ। जन्मेजय उवाच धरा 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 धरादि समौलबारी सारित परम मह यदुक्तं भवतां पूर्वं विस्तरात् वद समे। हे भगवान, अब मलाई चाहिँ हे मुनीश्वर मलाई बताइदिनुहोस्, जुन त्यो अनन्त परब्रह्म स्वरूपा भएकी महामाया भगवती जब सती देवीको शरीरबाट छुटिसकेपछि ती परममाया महाभगवती परम ज्योति स्वरूपिणी महामाया कसरी चाहिँ गएर हिमालय पर्वतमा चाहिँ आविर्भूत हुनुभयो अनि कसरी त्यहाँ जन्म लिनुभयो। त्यहाँ अब जन्म भन्न पाइएन क्या नि, जन्म होइन कि आविर्भाव अथवा आविर्भूत भन्न भनिपर्ने हुन्छ। त्यसकारण उहाँ पनि त्यही हुनुहुन्छ, आविर्भूत। कसरी चाहिँ आविर्भूत हुनुभयो त्यो मलाई बताइदिनुहोस्। त्यसकारण हेर्नुहोस्, कुन चाहिँ मनुष्य होला जो मानिसले यी जगतजननी महामाया भगवतीको जुन पावन चरित्र श्रवण गर्नबाट विमुख होला। त्यसकारण म पनि विमुख हुन चाहदिनँ भगवान, मलाई पनि त्यो जुन कथा सुन्नाले के हुन्छ नि, मृत्युबाट बचाउने अमृत के भन्छ नि, को विरञ्जे मति मान्यम वत्स शक्ति कथामृतम। जुन त्यो कथा सुनिसकेपछि मृत्युबाट अमृत, मृत्यु र अमृत, देवताहरूले अमृत पान गरे भनेर हजुरहरूले कथा सुन्नुभएको छ। अमृत भनेको अमृत भनेको नमर्ने जुन कथा छ, जुन सुधा छ, सुधा भनेको के हो त? पान गर्ने, सुधा तु पिबतां मृत्युम नैछृत भवे। जसले यो महामाया भगवतीको चरित्र सुन्दछ, महामाया भगवतीको विषयमा जान्दछ भने त्यसले चाहिँ मृत्युलाई विजय प्राप्त गर्दछ। फेरि हजुरहरूलाई मनमा पाग लाग्यो यो देवी कथा भयो भने त म नमर्ने रहेछु भने त्यो भन्ने भावना होइन। हजुरहरूलाई भनेको छ नि, मैले अस्ति पनि बताएँ, हामीहरूको मृत्यु कहिले पनि हुँदैन।
अस्ति बताएँ, जुन हामी भित्र रहेको चेतन हो, चेतनको मृत्यु जन्म पनि छैन, मृत्यु पनि छैन। जुन यो हाम्रो शरीर हो, यो जड हो, जडको मृत्यु पनि छैन, जन्म पनि छैन। जडको मृत्यु पनि हुँदैन, जन्म पनि हुँदैन। अस्ति नै पनि बताएँ नि, जब फलानु ठाउँको फलानु खोलाको ढुङ्गा मर्यो रे भनेर हजुरहरूलाई कसैले भन्न आएको छ त छैन नि, त्यो ढुङ्गा कहिले पनि मर्दैन। त्यस्तै त्यो जड वस्तु कहिले पनि मर्दैन। त्यसकारण हामीहरू जहिले पनि अमर छौँ, अमृत छौँ, मर्दैनौँ। त्यसकारण हामीले यही विचार गर्नु पर्यो कि म त अमर छु, अमृत छु म भन्ने हामीले जहिले पनि चिन्तन गरिरहनु पर्दछ। त्यसकारण हे भगवान, अझै अमृत अमर हुने जुन उपाय छ त्यो मलाई बताइदिनुहोस्। यहाँ कथामा भन्नु खोज्छ त्यो परम ज्योति स्वरूप जुन महामाया भगवती हुनुहुन्छ, अब यहाँ ज्योति स्वरूपा भनिएको छ। हामीहरूको पनि हामी भित्र रहेको चेतनको आकार कस्तो छ कसैले पत्ता लगाउन सकेको छैन। हजुर, हाम्रो चेतनको आकार, शरीरको चाहिँ आकार सबैले थाहा पाउन सकिन्छ। अब यहाँ पछि पछि अध्यायमा विस्तार हुँदै जान्छ। हाम्रो शरीर कतिवटा हुन्छन्, के के गरी बनेका छन्, त्यो अब यो 2-3 दिनमा अलिक विस्तारपूर्वक हजुरलाई सम्झाउने चाहिँ कार्यक्रम यो देवी भागवतले गरेको छ। त्यसकारण हजुरहरूले अब त्यसमा चाहिँ यदि मनन गर्नुभयो भने के हुन्छ त, हजुर हामीलाई अमृतत्व प्राप्त हुनेछ। अमृत तत्व पाउनुहुनेछ, नमर्ने तत्त्वलाई प्राप्त गर्न सकिन्छ। त्यसकारण व्यासले भन्नु, त्यो जब जन्मेजयले यति भनिसक्नु भएपछि, सोध्नु भएपछि अनि व्यासले भन्नुहुन्छ, धन्योसी कृतकृत्योसी शिक्षितोसी महात्मनि भाग्यवानासि यद्दिव्यां निर्व्याजं भक्तिरस्ति ते। अब कस्तो हुनुपर्छ नि, धन्योसी, त्यो मानिस धन्य धन्य हो जसले आफ्नो जीवनमा अमृतत्व प्राप्त गर्नको लागि तत्पर भयो, त्यो धन्य हो। अनि त्यहाँबाट शिक्षित होसी, शिक्षित भनेको त्यही हो, यो जुन अब पिएचडी यताउति पढ्यो, त्यो पढेका व्यक्ति शिक्षित होइनन् है। शिक्षित भएर तिनीहरूको चाहिँ के भन्छ, त्यो जति पढेका छन् नि, अब उता पढ्यो इन्जिनियरमा पिएचडी गर्यो, उता चाहिँ आर्ट्समा अथवा डक्टरमा जेमा गर्यो नि, त्यो के को लागि पिएचडी गर्यो त उसले आफ्नो पेसाको लागि। त्यसबाट जति पढे पनि त्यसको शिक्षाले कति बेलासम्म काम गर्छ, त्यसको उमेर 60 वर्ष नपुग्नेसम्म। जब त्यसको उमेर 60 वर्ष कट्छ नि, त्यसपछि त्यसले गरेको पिएचडी, एमए, डिग्री जति पढेका छन् नि, त्यो जम्मै काम लाग्ने छैन। अब हामीहरूले पनि पढ्यौँ, अब कुनै बेलामा त्यो पढाइ काम लाग्यो, तर के भयो त नि, जुन सर्टिफिकेटहरू धारण गरिएका छन् नि, ती सर्टिफिकेट भने अब त्यो सर्टिफिकेट भनेको कागजको खोस्टा, अब त्यो सर्टिफिकेट कुनै काहीँ काम लाग्ने, काहीँ गरेर पेस गर्ने ठाउँ छैन। उयो शिक्षा भनेको कस्तो, जस्तो यो अब कथाहरू पुराणहरू अध्ययन गरियो नि, अब त्यो शिक्षा चाहिँ शिक्षा भयो, किनभने त्यसबाट आफूले पनि बुझ्न पाइयो, अरूलाई पनि बुझाउन पाइयो। तर अरू शिक्षा पढेर काम छैन। त्यस कारणले हेर्नुहोस्, तपाईँ चाहिँ शिक्षित होसी अनि महात्मा बी, तपाईँ नै महात्मा हो। किन महान आत्मा नभइकन कसैलाई पनि यो जुन भगवत चरित्र सुन्न इच्छा लाग्दैन र जुन अमृतत्व प्राप्त गर्न इच्छा लाग्दैन। त्यस कारणले भाग्यवान को हुन्छ नि? भाग्य हजुर हाम्रो भाग्य त अहो भाग्य, किनभने नि एक हामीहरू पाशुपत क्षेत्रमा जन्म लिएका छौँ, दोस्रो हामीहरूले सधैँ कथा प्रवचनहरू सुन्ने अवसर प्राप्त गरेका छौँ, अनि त्यसपछि त्यसमाथि भगवत नाम सङ्कीर्तन गर्ने अवसर प्राप्त गरेका छौँ। त्यति गर्दा पनि यदि हामीले विचार गरेनौँ भने के हो त भने अब त्यो चाहिँ के भने हामी अभागी हुन्छौँ। त्यसकारण हामी जो मानिसले भगवत चिन्तनपट्टि मन लाग्छ, जसले भक्ति वृद्धि भएको हुन्छ, त्यो मानिस भाग्यमानी हो। हेर्नुहोस्, राजम शृणु राजन प्रभु राजन पुरामृतम सती देह निभिजते भ्रातम शिवमस्तु बब्राह्म कति तिरोद्भवः। जब सती देवीको शरीर शिवजीको साथमा रौन्जेलसम्म शिवजीमा शक्ति भयो, तर सती देवीको शरीर गइसकेपछि, अब हजुरहरूले कथा सुन्नुभएको छ, स्वस्थानीय कथा सुन्नुभएको छ नि, जब सती देवीको शरीर पतन भइसकेपछि शिवजी कैलाश जान्छु भनेर कता जानुभएको थियो? दक्षिणतिर जानुभयो। अनि दक्षिणतिर गएर त्यो जुन के भयो त बौला जस्तो गरिकन हिँडेको, अनि ब्राह्मण पत्नीहरू पछि लागेको, ब्राह्मणले श्राप दिएको, त्यो कथा त हजुरले सुन्नुभएको छ नि। भनेपछि जब शक्ति छौन्जेलसम्म के हुन्छ, हामीले सबै कार्य गर्न सामर्थ्य हुन्छौँ। जब शक्तिले छोडिदिएपछि के हुन्छ, अब त्यसपछि त्यो कार्य गर्न सक्दैनन्। त्यसै गरिकन अब फेरि त्यहाँ उनले त्यो सती देवीको अलिकति अंश पनि भएको हुनाले फेरि उहाँले सम्झिनुभयो। अनि प्रपञ्चबान रहिताम, अब कस्तो अवस्था हुनुपर्दो रहेछ भने भगवानलाई भगवती महामाया प्रपञ्च भान रहित समाधिगत मानस भनेको भने प्रपञ्चको भनेको यो सारा जगतको भान नरहेको, भान रहित, सारा जगत नभएको अनि भान रहित समाधिगत मानस, मन चाहिँ समाधिको अवस्थामा पुगेको, त्यस्तो अवस्था भयो भने के हुन्छ त भने त्यसपछि मामा भगवतीको ध्यायन देवी स्वरूपम तु कालम नित्य आत्मन। अब शिवजीले कहाँ चिन्तन गर्न थाल्नुभयो त? ध्यायन देवी निन्ने स आत्मवान। अब हामीहरूले अन्त मन्दिर मन्दिर यताउता दौडेर पाइँदो रहेछ त भगवतीलाई, र परब्रह्म परम ज्योति स्वरूपा महामाया भगवतीलाई, तिनलाई प्राप्त गर्न कहाँ गर्नुपर्छ? आत्मवान, आफ्नै आत्मामा विचार गर्नुपर्छ। हेर्नुहोस्, जब त्यसरी आत्मवान उहाँले आनन्दसँग बस्नुभयो, के त सौभाग्य रहितम जातम त्रैलोक्यम सराचरम, त्यस्तो अवस्थामा केही पनि नभएको जुन त्यस्तो शक्ति भएका जुन शिवजी छन् ती पनि समाधिको अवस्थामा भएर सौभाग्य रहित भएर अनि शक्तिहीन जगत सर्वम सप्तद्वीपा सपर्वतम, फेरि सबै भएका जति यहाँ जीवात्मा ती सबै शक्तिहीन भए। त्यसरी शक्तिहीन भएपछि जुन तारकासुर नाम गरेको दैत्य, त्यो तारकासुर नाम गरेको दैत्यले विचार गर्यो कि अब महामाया भगवतीको यी शक्ति नपाएको हुनाले यी सबै देवताहरू चाहिँ शक्तिहीन छ, अब मैले स्वर्गमा आक्रमण गर्नुपर्दछ। भनेको मतलब के नि, हामीहरूले पनि यो प्रपञ्चमा विचार गर्न थाल्यौँ भने, प्रपञ्चपट्टि यहाँ लाग्यौँ भने हामीलाई पनि महासुरले दुःख दिन्छ। भने मतलब माया महासुर भनेको काम क्रोध लोभ मोह तारकासुर, तारका तिनवटा असुर भनेको, तिनवटा असुर भनेको काम क्रोध लोभ। अब त्यो मोह पनि आएको, किन लोभमा मोह पनि जोडिहालिन्छ। काम लोभ र क्रोध यी तिनवटाले आक्रमण गरिहाल्छन्। त्यसकारण हामीले यो प्रपञ्चपट्टि लाग्नु भएन। प्रपञ्चपट्टि नलागिकन महामाया भगवतीको ध्यान गर्नु पर्दछ। त्यति गर्यो भने के हुन्छ भने नि, यदि हामीले प्रपञ्चपट्टि लाग्यौँ भने हामीलाई दैविक शक्तिबाट हामी विमुख हुन्छौँ, आसुरिक शक्ति प्राप्त हुन्छ। आसुरी शक्ति प्राप्त भइसकेपछि के हुन्छ, त्यहाँ अनेक किसिमका दुःखहरू प्राप्त हुन्छ। त्यसरी जब सबैजनाले देवताहरू सबै शक्ति हुनुभयो अनि त्यसपछि सबैजना गएर अपराधोमयं तनयस्य पदे पदे कातों सर्लोक्यं केवलं मातरं बिना, जसरी हे माता, हजुरको चाहिँ जसरी बच्चाहरूले पाइला पाइलामा गल्ती गरे तापनि त्यो आमाले चाहिँ ती बच्चाको गल्तीलाई स्वीकार गर्नुहुन्छ, त्यस्तै हामीबाट पनि अस्माकं नयन देवाम तद्वेनान्यता, त्यसकारण हामीबाट भएको जुन अपराध छ त्यो अपराधलाई क्षमा गर्नुहोस् भनेर सबै ती देवताहरूले महामाया भगवतीसँग प्रार्थना गर्न थाले। अनि महामाया भगवती आज गाम महाशैले हिमवतम नगादीपम अवचम सुरा सर्वे पुराणा शरणिकम। हेर्नुहोस् देवताहरू, म अब चाहिँ तपाईहरूलाई आकाशवाणी भयो, म तपाईहरूको उद्धार गर्नको लागि तपाईहरूको लागि चाहिँ म हिमालय पर्वतमा गएर म चाहिँ बस्नेछु, जन्म लिन्छु, प्रादुर्भाव हुनेछु। अब यहाँ भन्नुहुन्छ जब पर्वतको छोरो पार्वती, पर्वत भनेपछि यो डाँडाबाट कतिवटा बच्चा जन्मिया छन् हजुरहरूले देख्नु भएको छ त? त्यहाँ विचार गर्नु परेन। पर्वत भनेको हाम्रो यो शरीर हो है, यो शरीर हो। अघि नै मैले भने शरीर जड हो। जडमा जब चेतन भएपछि अनि त्यहाँबाट चाहिँ पार्वती, चेतनको हामीले ज्ञान भएपछि पार्वती को जन्म हुन्छ। त्यसकारण त भनेको होइन, किनभने माया रूपी आमाको मृत्यु भयो, बुद्धि रूपी छोरीको जन्म भयो। त्यसपछि त्यसकारण हाम्रा गुरुले भन्नुहुन्थ्यो माया रूपी आमाको चाहिँ हाम्रो त्यो जयदेव गुरुले कहिले पनि उहाँले सन्ध्या गरे पनि थाहा छैन, पूजापाठ पनि गरे थाहा छैन, त्यो पनि उहाँ जहिले ब्रह्मचिन्तनमा बसिरहनु हुने। अनि त्यसपछि गुरुहरूलाई अब त्यहाँ सोधे नि गुरु, हेर बाबु, मेरो चाहिँ आमा मायारूपी आमा मरेकी छिन्, बुद्धिरूपी छोरो जन्मेको छ, त्यसकारण मलाई जुठो सुतक परेको छ। जुठो सुतक परेको हुनाले मैले चाहिँ केही पनि कार्य गर्नु हुँदैन भने जस्तै त्यस्तै के नि, जब हामीहरूले हाम्रो यो पर्वत भनेको हाम्रो शरीरमा जब बुद्धिरूपी भवानीको प्रादुर्भाव भयो भने अनि हामीलाई के हुन्छ त? सबै कुराबाट परिपूर्ण हुन्छ। विष्णु स्वदयाम संयुक्तम निर्देव ससुराधिप। अनि सबै देवताहरूले जानुभयो, गएर चाहिँ भगवान महामाया भगवतीको स्तुति गर्न थाल्नुभयो। स्तुति गरिसकेपछि जम्मै त्यहाँ भएका चतुर्दिशु चतुर्वेद मूर्ति मदृष्टम कोटि सूर्य प्रकाशम चन्द्रकोटि सुतेनम भनेपछि चारै दिशामा चार मूर्ति भएको अनि सूर्यको जस्तो प्रकाश भएको, करोडौँ सूर्यको जस्तो अनि करोडौँ चन्द्रमा जस्तो शीतल स्वरूप भएको, विद्युकोटि समान रूप, जुन बिजुली चम्कँदाखेरि जुन प्रकाश आउँछ त्यस्तो रूप भएकी महामाया भगवती चैव चोर्दम तीक्ष्णम च मध्ये परिव्रजम, त्यो आकाशको मध्य भागमा त्यस्तो चाहिँ देखिएपछि अनि त्यहाँबाट सबै देवताहरूले अनि स्तुति गर्न थाले। स्तुति गर्न थालेपछि के भन्छन्? देवाउचु नमो देव्ये महादेव्ये शिवाय सततम नमः नमो प्रकृति भद्राय नेताम प्रणतास्मताम। हे महामाया भगवती नमो देव्ये, देवता पनि देवी हुनुभएको, देवीहरूमा पनि देवी हुनुभएको। अब हजुरहरूले यहाँ छ शिवाय सततम नमः, शिवाय सततम नमः, ओम नमः शिवाय भन्नुभयो भने कसको नाम जप हुन्छ? शिवजीको। ओम नमः शिवाय नमः भन्नुभयो भने के हुन्छ? महामाया भगवतीको नाम हुन्छ है। त्यस कारण त्यो भनाइमा त्यतिवटा छ किन ओम नमः शिवाय, ओम नमः शिवाय, यो केही भनाइमा केही फरक पर्यो त? ओम नमः शिवाय, ओम नमः शिवाय, शिवाय भन्नुभयो भने महामाया भगवतीको प्रार्थना भयो। ओम नमः शिवाय भनेपछि शिवजीको। त्यस कारण त हामीले रुद्री पूजा गर्दा साम्ब सदा शिवाय नमः भनेर पढ्छ। स अम्ब सहित साम्ब शिवा, साम्ब सदा शम्भ सहित शिवाय नमः भनेपछि यहाँ पनि महादेव्य शिवाय सततम नमः। हे शिवाय तपाईलाई सततम कोटि कोटि नमस्कार छ। अनि नमो प्रकृति भद्राय, जुन यो प्रकृतिको सञ्चालन गर्ने त्यस्ता तपाईलाई प्रणतास्मता, हामीहरू तपाईलाई नमस्कार गर्दछौँ। अनि तपाईँको कस्तो छन्? तामक निवर्णा, तामाको तामा अग्नि, तामामा अग्नि तामामा भइसकेपछि त्यस्तो कस्तो स्वरूप हुन्छ भनेपछि रातो पनि भन्दैन, त्यस्तो स्वरूप हुनुभएको। तपसा ज्वलन्ती, सधैँ तपले ज्वाजल्यमान भइरहेकी, वैरोचनी कर्मफले सुजुष्टा, वैरोचनी हुनुभएकी, कर्मफल दिने हुने भएकी। हेर्नुहोस्, यस्ता तपाईलाई नमस्कार गर्दछु जसले हजुरको योग ध्यानद्वारा मात्र योगीले आफ्नो हृदयमा धारण गर्ने यति स्वरूपा हुनुभएकी। अनि त्यहाँबाट देवी देवाम विश्वरूपा, हेर्नुहोस् विश्वरूप हुनुभएकी, देवताहरूको पनि जननी हुनुभएकी, पशवो वदन्ती, पशुहरूको पनि माता हुनुभएकी, यति हजुरलाई नमस्कार गर्दछु। हजुर काली कालरात्रि स्वरूपा, ब्रह्मा स्वरूपा, वैष्णवी स्वरूपा, स्कन्दमाता स्वरूपा, सरस्वती स्वरूपा, यस दिन विभिन्न नाम पावनम शिवाम, विभिन्न नामले पुकारिनु भएकी हे शिवाम, हे महामाया भगवती, तपाईलाई हामी नमस्कार गर्दछौँ। अनि अब यो एउटा मन्त्र छ यहाँ, त्यो मैले प्रणव नराखे मलाई यहाँ पाठको समान हो। हेर्नुहोस् है, महालक्ष्मी च विद्महे सर्वशक्ति च धीमहि तन्नो लक्ष्मी प्रचोदयात् भनेपछि महालक्ष्मीको पनि जुन महालक्ष्मीले पनि ध्यान गर्नुभएकी सबै शक्ति स्वरूपा भएकी तपाईँको म ध्यान गर्छु, तपाईँले नै हे देवी मेरो बुद्धिमा प्रकाशित गरिदिनुहोस् भनेर यो मन्त्र चाहिँ यदि जप्यो भने त्यो चाहिँ देवी गायत्री हो। यसमा अब अचकल्टो बनाएर चाहिँ भनिएको छ, यो देवी गायत्री हो। देवी गायत्री नमो विराट स्वरूपिणी, हे मामा विराट स्वरूप भनेपछि हजुरहरूलाई बताइसकिएको छ, महामाया भगवती रूप तृणदेखि गएर जुन रङ्क राजा भूषणा जति छन्, जति यावत जीव जम्मै छन्, ती सबैको स्वरूप हुनुभएको र सूत्रात्म मूर्त हिजो पनि बताइयो, सूत्रात्मक भनेको सबैलाई हजुरले नै जोड्नु भएको छ। यहाँ यो हिजो उदाहरण दिएँ रुद्राक्षको माला, यहाँ यो छुट्यो भने कतिवटा हुन्छ, जम्मै बिखरेर कता कता पुग्छ नि, तर यहाँ जम्मै भएका दानाहरू यसमा चाहिँ के भएर भएका छन् त एकत्रित भएर बसेपछि माला भएको छ। त्यस्तै हामीहरू पनि विभिन्न रूपमा छुटिएर विभिन्न रूपमा रहेका छौँ, तर हामी सबैमा फरक छैन, एउटै कुरा छ। त्यो के हो त? अब यहाँ हामी हजुरहरूलाई बताउँ, यहाँ हामीहरू सबै बसेका छौँ नि, बसेका मध्येमा सबैले नाम र रूप छोडिदिनुहोस्। म फलानु र यस्तो रूप भएको नाम र रूप छोडिदिएपछि बाँकी के रहन्छ? बाँकी रहने भनुको केवल त्यो चेतन स्वरूप मात्र बाँकी रहन्छ। अब उसमा भएको त्यहाँ भनौँ नामको अगाडि त्यसको चेतन, त्यसको चेतन, त्यसको चेतन, त्यसको त्यो नाम सबै हटाइदिएपछि बाँकी रहन्छ केवल चेतन मात्र। अब यहाँ कसैले कुनै गुरुहरूले गएर चाहिँ भन्नुभयो, ए बाबु त्यहाँ जाऊ, त्यो चाहिँ त्यो नारायण दाईको पसलमा जाऊ, घैँटो लिएर आऊ तर माटो नलिएर आऊ भनेर भन्नुभयो भने तपाईँहरूले त्यहाँबाट के ल्याउनुहुन्छ भनेपछि त्यो माटोबाटै घैँटो बन्यो, माटोबाटै पाला बन्यो, माटोबाटै पातो बन्यो, माटोबाटै घ्याम्पो बन्यो, सबै कुरो बन्यो। तर त्यो सबै एकै ठाउँमा जम्मा भइसकेपछि त्यसको नाम के हुन्छ?
त्यो फुटेर जम्मै एकैठाउँ जम्मा भयो भने त्यो माटो नै हुन्छ। त्यसकारण यहाँ हामीहरू भएका जति छौँ नि, जम्मै भित्र रहेको यो जुन छ नि, हामी विभिन्न आकार भएका जस्तै त्यस्तै यो शरीरलाई छोडिदिएपछि बाँकी रहेको त्यो एउटा वस्तु भनेको चेतन हो। त्यही चेतनको चिन्तन गर्नुपर्छ, त्यही चेतनलाई जान्नु पर्दछ। त्यसैलाई त्यो सबै चेतन रूपले हामी सबैलाई एक सूत्रमा बाँधिएको छ। सूत्रात्मनि नमो व्याकृत रूपिण्ये श्री ब्रह्ममूर्तये। हेर्नुहोस्, तपाईँ व्याकृति भनेको सबै आकृति हो, जति देखि आकृति रूपमा पनि हजुर नै हुनुहुन्छ, ब्रह्म रूपमा पनि हजुर नै हुनुहुन्छ, हजुर बाहेक अरू कुनै पनि छैन। अनि ज्ञानम जगत भाति, जस्तो हजुर कस्तो भने नि त्यहाँ आदि यहाँ बताउने हुन्छ, तपाईँ अलि अँध्यारो उज्यालो पनि होइन, अँध्यारो पनि होइन, त्यस्तो बेलामा बत्ती पनि बलेको छैन, बाटोमा हिँड्दै हुनुहुन्थ्यो, त्यहाँ कसैले चाहिँ एउटा सर्पो राखेर राख्दैछ, डोरी राख्दैछ। डोरी राखिदिएपछि त्यो डोरी राख्दा तपाईँ जानासाथ यसो देख्यो भने के भन्नुहुन्छ पहिला? ओहो सर्प रहेछ आफै भन्नुहुन्छ नि। जब सर्प त्यहाँ अलिकति अब कतैबाट त्यो बेला संजोगवश बत्ती नै गएको थियो, त्यहाँ सर्प त्यो डोरी देखिएको थियो, संजोग माथिबाट एउटा चाहिँ गाडी आएछ, गाडी आएछ, त्यसमा प्रकाश पर्नासाथ के भयो त, त्यसमा चाहिँ डोरी देखियो। त्यस्तै यहाँ पनि ज्ञान भयो भने जगत केही पनि होइन, सबै मिथ्या हो। जसरी त्यो डोरीमा सर्पको भान भएको थियो, त्यसै गरिकन यो जगत पनि के हो त भने ज्ञान भएपछि चाहिँ ए यो त जगत मिथ्या रहेछ, ए म त बेकामा डराएको, यो त डोरी पो रहेछ, यो डोरीदेखि डराएको रहेछ भनेर आफूले आफैलाई धिक्कार गरिन्छ। त्यस्तै अनि यद ज्ञानम जगत भातिम रन्जु सर्प सहस्रगादितम, त्यस्तै गरिकन जसरी त्यो सर्प डोरीबाट सर्प हराएपछि बाँकी रहन्छ डोरी मात्रै, त्यस्तै गरिकन हाम्रो यो जगत पनि हराइसकेपछि बाँकी रहन्छ केवल के भने केवल चेतन मात्र, केवल त्यो परब्रह्म परमात्मा, त्यही ब्रह्म श्री ब्रह्ममूर्ति, श्री ब्रह्म मूर्ति चाहिँ त्यहाँ ज्ञान हुन्छ। त्यसकारण यद ज्ञानम नालपे लिप्त्यम न मस्ताम च भुवनेश्वरी, जहिलेसम्म यो जुन अज्ञान रूपी यो ब्रह्माण्ड रहिरहन्छ तबसम्म ती भुवनेश्वरी मायालाई प्राप्त गर्न सकिँदैन। भुवनेश्वरी, त्यसकारण तपाईँ यस्तो स्वरूप हुने भएको, यस्तो स्वरूप नुमस्त पदम लक्ष्यार्थम। अब लक्ष्यार्थ भनेको दीर्घ नमस्त पदम, त्यो जुन पदलाई लक्ष्यार्थ लक्ष्य गरेर, लक्ष्यार्थ भनेको अस्ति पनि बताइहालेँ, लक्ष्य हाम्रो के हुनु पर्यो, त्यही परब्रह्म परमात्मा प्राप्त गर्ने हाम्रो लक्ष्य हुनु पर्यो। लक्ष्यार्थम वेदले, उपनिषदले, पुराणहरूले सबैले लक्ष्य के गरेका छन् भने परब्रह्म परमात्माको चाहिँ चिदै करम स्वरूपिणी, त्यही चाहिँ चित एक रूप स्वरूपिणी। अब चित भनेको अब सत चित आनन्द, चित अब भनेपछि त्यसको व्याख्या गर्न अब असम्भव, त्यसको छैन। कस्तो भने घिउको स्वाद कस्तो हुन्छ भनेर बताउन नसकेको जस्तै चितको अर्थ पनि त्यसरी बताउन सकिँदैन। यहाँ हजुरहरू सबैले घिउ खानु भएको छ होला नि त, घिउको स्वाद कस्तो हुन्छ? अनि बदाम त खानुभयो होला नि, बदामको स्वाद नि, ल बदामको स्वाद कुहिया रहेछ भने त तितो होला, सत्य बदाम रहेछ भने त्यसको स्वाद कस्तो? त्यस्तै बदामको स्वाद कस्तो हो जसले खानेले थाहा पाउँछ, चितको अर्थ पनि त्यही हो, जसले अनुभव गरेछ त्यसले थाहा पाउँछ। त्यसकारण त्यस्तो स्वरूपिणी हुनुभएकी अनि अखण्ड कहिल्यै नाश नहुने आनन्द स्वरूपा, आनन्द स्वरूप हुनुभएको अनि वेदान्त तत्पर भूमिका, वेदको अन्त्य, वेदले लक्ष्य गरेको वेदको अन्त्य भनेको ब्रह्म तत्व तपाई नै हो। तब वेदान्त मूर्ति। अनि पञ्चकोशातिरिक्ता, अब हजुरलाई पञ्चकोश त बताइसकेको छु, के के हो रे पञ्चकोश? कसैले बताउनुहुन्छ त पञ्चकोश भनेको के हो? पञ्चकोश भनेको के हो त? प्राणमय कोश, मन के प्राणमय कोश, अनि त्यहाँबाट अन्नमय कोश, प्राणमय कोश। यहाँ म अलमल्यको कतैबाट आउँछ भने आयो ठिकै छ। प्राणमय कोश, मनोमय कोश, अनि त्यहाँबाट अन्न, प्राणमय, अन्नमय, मनोमय, विज्ञानमय र आनन्दमय, यी पाँचवटा कोश। अब कुन कुन भनेर तपाईँलाई बताएपछि कसैले बताउनुहुन्छ त कुनमा के केमा कुन कुन कोष हुन्छ भनेर अस्ति त व्याख्यासहित बताइदिएको छु। जसले जुन चाहिँ प्राणले मात्र खाने मात्र कार्य गर्दछन् भने त्यो प्राणमय कोषले वेष्टित भएको हुन्छ, जस्तै रुख बिरुवाहरू। अनि त्यहाँबाट के अन्नमयले खाने मात्र अन्नमय भएका रुख बिरुवाहरू, जसले सास पनि फेर्छन् खान्छन् पनि, ती चाहिँ किरा पट्याङ्ग्राहरू। के भयो? अन्नमय र प्राणमय दुईटा भयो। जसले यो ठाउँमा जानुहुन्छ यो ठाउँमा जानु हुँदैन, यसो गरी खान पाइन्छ यसो गरी खान पाइन्न भनी विचार गर्छ। जसको मन हुन्छ, मन भएकोलाई सहित भएको जुन प्राण, अन्न, प्राण र मन भएको सहित भएको चाहिँ किरा जीव जन्तु पशु पक्षीहरू भए। अनि त्यसमध्येमा नि विशेष गरेर विज्ञान ज्ञान भएका पशुहरू बनेका घोडाहरू भए, कुकुरहरू भए, यिनीहरू गाई, यिनीहरू चाहिँ ज्ञान पनि युक्त भएका हुन्छन्। अनि त्यसपछि गएर हामीमा पाँचवटै हुन्छ, अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष र आनन्दमय कोष, यी पाँचवटै कोषहरू भएका हुन्छन्। त्यो कोषभन्दा अतिरिक्ता, त्यो कोषभन्दा पर रहनु भएको। अनि तामो अवस्थात्रय साक्षिणी, अब तिनटा अवस्थाको साक्षी रूपमा रहनु भएकी भनेपछि तिनटा अवस्था भनेको कुन? जागृत, स्वप्न, सुसुप्ति। त्यो त्यसमा पनि साक्षी भावले रहनु भएको छ उनै परब्रह्म परमात्मा परमेश्वरी भगवती। अनि सात तवा तामो अवस्था, तामो भनेको तमोगुण, रजोगुण, सत्वगुण, त्यो तिनटा गुणको अवस्था देखिन त्यो पनि साक्षी। अनि जाग्रत, स्वप्न, सुसुप्ति त्यो पनि हो। तमोगुणले युक्त भएको जुन चाहिँ यो जाग्रत अवस्था हो। अनि रजोगुणले युक्त भएको जाग्रत अवस्था, तमोगुणले युक्त भएको स्वप्न अवस्था, अनि सत्वगुणले युक्त भएको के हो त? सुसुप्तिको अवस्था। किनभने सत्वगुणमा न त्यहाँ कुनै कार्य हुन्छ, न कुनै त्यहाँ सङ्कल्प विकल्प हुन्छ, केही पनि नभएको सत्यको अवस्था रहेको त्यो हो। त्यस्तै अब कार्य गर्न, कामहरू गर्न मन लाग्यो भने के हो त? रजोगुण। अनि त्यहाँबाट भगवानको चिन्तन पूजापाठ गर्न मन लाग्यो भने तमोगुण, के सत्वगुण। अनि त्यहाँबाट कसैदेखि रिस उठ्यो भने तमोगुण, त्यो पनि यताबाट विचार गर्ने त्यो भयो। त्यो अवस्थामा पनि साँची, तपाईँ रिसाए पनि तपाईँको चेतन रहिरहेको हुन्छ, तपाईँ खुसी भयो भने तपाईँको चेतन, तपाईँ जब गर्न थाल्यो भने तपाईँको चेतन भयो, तपाईँ काम गर्न थाल्नुभयो भने तपाईँको चेतन रहिरहेको हुन्छ। त्यस्तो चेतन स्वरूपाणी पुनः स्वपद लक्ष्यार्थम, त्योभन्दा पुनः भनेर दोहोऱ्याएर स्व भनेको आफ्नो, पद भनेको आफ्नो त्यो जुन तत्त्व हो त्यसको लक्ष्यार्थ, लक्ष्य स्वरूप भएको प्रज्ञ प्रत्यगात्मा स्वरूपिणी, प्रत्यक्ष आत्मा स्वरूपिणी हुनुभएकी यस्ती महामाया भगवती नमो प्रणव रूपाय नमो हिमकार मूर्तये। अब प्रणव रूप भनेपछि हजुरहरूलाई प्रणव भने के? प्रणव भनेको ओम है। ओममा के छ त? हजुरहरूले ओम त देख्नुभयो होला नि। पहिला यस्तो ऊ जस्तो हुन्छ, अनि त्यहाँबाट यसो हुन्छ, माथि श्रीबिन्दु भनेपछि के हो भने अ उ म ब्रह्मा विष्णु महेश्वर, त्यसपछि चन्द्रबिन्दु माया, मायाभन्दा माथि रहेको बिन्दु छ त्यो परब्रह्म स्वरूपिणी महामाया भगवती अथवा ब्रह्म अथवा आत्मा भने प्रणव स्वरूपी ह्रीमकार मूर्ति। अब त्यो ह्रीमका त्यो जहाँ एम ह्रीम क्लिम हुन्छ, जम्मा तिनवटा एम भनेको सरस्वतीको, ह्रीम भनेको महाकाली महालक्ष्मीको, क्लिम भनेको कालीको। यो चाहिँ बीज मन्त्र हुन् है। यी बीज मन्त्र स्वरूप हुनुभएको नाना मात्रात्मिकाई विभिन्न चाहिँ मात्राहरू भनेपछि औ मात्र होइन, सबै जति अक्षरहरू छन् नि अक्षरहरू सबै हजुरकै रूप भएको, करुणा गर्ने, सबैलाई करुणा गर्ने यति परब्रह्माण्ड भगवती तपाईलाई नमो नमः। अनि त्यसपछि यति भनेर जब देवताहरूले प्रार्थना गरे, त्यति प्रार्थना गरेपछि देवी भन्नुहुन्छ, हेर तिमीहरूको जुन वदम विबुधाम कार्यम यथार्थम सङ्गताम वरदाम तदा भक्त्याम कल्पद्रुपास्मि सह। तपाईले हेर तिमीहरूले जुन त चिन्तन गर्यौ नि, जुन चाहिँ प्रार्थना गर्यो, त्योदेखि मैले चाहिँ म खुसी भएको छु। तिमीहरूले वरदान माग, भक्त काम कल्पद्रुमतास्मितम, तिमीहरूले जे माग्छौ म त्यही तिमीलाई दिनेछु। तिष्ठत्याम मैया चिन्ताम युष्माकं भक्तिशालिनी। हेर म कहाँ बस्छु त भने जहाँ भक्तहरू भक्ति रहन्छ त्यही ठाउँको चिन्ता चित्तमा म त्यो भक्तहरूको चित्तमा म रहन्छु। त्यसकारण अनि त्यहाँ भएपछि भन्छ समुद्धारामि मद्भक्ताम दुःख संसार सागरात। हेर जो मेरो भक्ति गर्दछ नि त्यसको दुःख सागरबाट मुक्ति प्राप्त गर्दछ। हेर के भने यो फेरि मैले त्यस इति प्रतिज्ञा मे सत्या जाने विविधोत्तमा। हेर मैले यो प्रतिज्ञा गरेको छु, जसले मेरो भक्ति गर्दछ, जसले मलाई सधैँ ध्याइरहन्छ, जुन तिमीले अघि जुन शब्दबाट मेरो जुन प्रार्थना गर्यौ त्यसकारण हेर म तिमी त्यसले म प्रतिज्ञा गर्छु, त्यस्तालाई म कहिले पनि अधोगतिमा पुर्याउँदिन, म त्यसलाई चाहिँ उद्धार गर्नेछु। इति प्रेमा कुलाम प्राणी श्रुताता सन्तुष्टानसः सन्तुष्ट मानसा। जब यति महामाया भगवतीको कुरा सुनिसकेपछि अनि सबैजनाले निर्भयम के भयो त, अब जब हामी निर्भयम कृष्ण मन्दिरम भन्छौँ कि जहाँ कृष्णको मन्दिरमा गएपछि निर्भय हुन्छ। अब त्यो भनाइको मतलब के नि, यहाँ भगवतले नै भन्यो भगवत निर्भय हो, निर्भय हो, नडराऊ। किनभने जब मेरो शरणमा आइसकेपछि तिमीहरूलाई कालको दोष पनि डर पनि हुँदैन, मायाको डर पनि हुँदैन, जन्म मृत्युको डर पनि हुँदैन। त्यसकारण निर्भय निर्जरा, निर्जरा भनेको कहिले पनि तिमी बुढो हुँदैनौ। अब नजन्मेपछि बुढो कसरी हुने? जो जन्मिँदैन त्यो बुढो हुन्छ, हुँदै हुँदैन। त्यसकारण बुढो हुँदैनौ। त्यसकारण राज दुःखदम स्वकीयम, हेर तिमीहरूले यो मनमा विचार गर भनेपछि देवताहरू भन्दछन्, हेर्नुहोस् ज्ञानता अनि नाज्ञातम किञ्चित तृप्तम भक्त्याश्रम जगत्रय। हेर्नुहोस् तपाईँलाई ज्ञान नभएको छ भने किन हामीले हजुरको भक्ति गरेका छौँ, तारकासुरद्वारा हामी पीडित भएका छौँ हे महामाया भगवती। त्यसकारण हामीले अब हजुरको चाहिँ त्यो तारकासुर सुरेन्द्रेण प्रीतासु दिवानिसम, हामी तारकासुरको पीडाबाट पीडित भएको हुनाले अब हामीहरू के भन्नुहोस् उद्धार गर्नुहोस्। शिवाङ्गदा तदर्थम निर्मितं ब्राह्मणं शिवे शिवाङ्गना तु वैष्णव ज्ञानासिम तं महेश्वरी। हेर्नुहोस् तपाईँ चाहिँ के भने तपाईँद्वारा शिवजीलाई जुन शक्ति प्रदान भएको थियो त्यो शक्ति पछि पनि थियो छोडेर जानुभयो, त्यसमाथि पनि फेर गयो। किनभने जब शिवजीको शक्ति प्राप्त नभइकन शिवजीको पुत्र जन्मदैन, त्यो पुत्र नजन्मिकन त्यो तारकासुरको अन्त्य हुँदैन। त्यसकारण त्यो तारकासुरको अन्त्य गर्नको लागि हामीहरूले हजुरको प्रार्थना गरेका छौँ। त्यसकारण अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो भनेर जब त्यति भनेपछि अनि त्यहाँबाट देवी भन्नुहुन्छ परमेश्वर देवी इति तेखाम वचम श्रुताम प्रोवाचम परमेश्वरी। त्यति भनिसकेपछि परमेश्वरले भन्नुहुन्छ मम शक्तिया गौरी भविष्यन्ति हिमालये, मेरो शक्तिबाट गौरी चाहिँ हिमालय पर्वतमा हुनेछन्। तिनै गौरीको साय शिवाय सा प्रेद प्रदेय या सत्कार्य विधास्यति। त्यही भएपछि शिवजीको कार्य चाहिँ शिवजीसँग तिनको विवाह भइसकेपछि, शिवजीसँग मिलन भइसकेपछि अनि त्यसपछि तिमीहरूको कार्य सिद्ध हुनेछ भनिसकेपछि अब त्यहाँ हिमालय मनसा मां पार्थे भक्तितः, अब म हिमालयले पनि अब चाहिँ मेरो भक्ति गर्नुपर्दछ। बिना भक्ति बिना ज्ञान बिना भक्ति चाहिँ भगवती प्रसन्न हुनुहुन्न। त्यसकारण हिमालयले पनि मेरो भक्ति गर्नुपर्छ। तिमीहरूले गएर हिमालयलाई मेरो भक्ति गर्न चाहिँ सिकाइदेऊ भनिदेऊ। के भने हिमालय मनसाम सामुपास्थित भक्ति त ततसम गृहे जन्म मम प्रियम करमत। जब तिनले मेरो भक्ति गर्दैछन् त्यति भक्ति गरेपछि म तिनको घरमा जन्म लिनेछु भनेर जब त्यति महामायाले भगवती व्यास भन्नुहुन्छ हिमालय श्रुताम अत्यनुग्रह करम वचः बाष्पम सर्कन श्रुत महाराज्ञी वचो व्रतिम। जब हिमालय पर्वतले त्यो कुरा थाहा पाउनुभयो त्यसपछि महारानी सहित भइकन महामाया भगवतीको चिन्तन गर्न लाग्नुभयो। अनि चिन्तन गरेपछि उनले भन्छन् धन्योसी अहो हिमालय धन्योसम भाग्यवानितः, र हामी चाहिँ कस्तो भाग्यमानी हुने भयौँ, किनभने जगत जननी माया जसले त जसलाई आमा भनेर सम्पूर्ण जगतले पुकार्दछन् तिनै महामाया भगवतीले हामीलाई माता पिता भनेर पुकार्ने भए हामी धन्य हुने भयौँ भनेर देवताहरूले पनि धन्य रहेछन् हिमालय, धन्य रहेछन् ती मेनकाको गर्भ। यसास्तु जठरे सन्तिम ब्रह्माण्ड च कोटय, जसको जुन ब्रह्माण्ड जसको जठरमा जसको गर्भमा रहेको छ त्यही व्यक्ति चाहिँ अहिले गएर फेरि जठराग्निमा जठरमा गएर बस्न लाग्नुभयो। शैवम यत सुता जातम कोश्याम सात्मतो भूमि, त्यस्ता हिमालय पर्वतको घरमा चाहिँ गएर महामाया भगवतीले जन्म लिने हुनुभयो। धन्य हो सबै कुरा जुन के भने हामीहरूलाई दया गर्नको लागि उनै महामाया भगवतीले स्व रूपमा धारण गर्न लाग्नुभयो भनेर इदाम तदत्यम कृपाम प्रेम पूर्वता यति भनेर हामीलाई महामाया भगवतीले प्रेम करुणा गर्नुभएको छ। सर्व वेदान्त सिद्धम तद्रुपे ब्रूमेथा, सर्व वेदान्तले सिद्धि गरेको जुन तत्त्व हो त्यो तत्त्व मैले प्राप्त गर्ने भएँ। के गरी त योगम भक्ति सहितम ज्ञान श्रुति समत्तमम। अब महामाया भगवतीलाई प्राप्त गर्न के गर्नुपर्ने रहेछ? योग भक्ति सहित ज्ञान हुनु पर्यो। अनि त्यति गरेपछि परेशानी त्वमेवाहं यतो भवे, सबै परेशानहरू जुन दुःखहरू नाश हुनेछ भनेर जब यति हिमालय पर्वत र मेनकाले कुरा गरिसकेपछि व्यास भन्नुहुन्छ इति तस्यं वचं श्रुता वक्तुमारवतवाश्रसं श्रुति गुह्यकाम। जुन हेर्नुहोस् महाराज जन्मेजय, अब जुन गुह्य कुरा जुन महामाया भगवतीले आफ्नो स्वरूपको विषयमा र आफ्नो चाहिँ सृष्टिको विषयमा आफ्नो विराट रूपको विषयमा उहाँले चाहिँ पहिला जसरी हजुरहरूले भागवत सुन्नुभएको छ। कृष्ण जन्म हुनुभन्दा अगाडि, कृष्ण जन्म भइसकेपछि बालक हुनुभन्दा अगाडि कस्तो रूपमा देख्नुभयो, वसुदेव र देवकीले देख्नुभएको थियो, त्यही रूपमा अब उनले चाहिँ हिमालय पर्वत र मेनकाले देख्नुहुन्छ। र त्यो कुरा अब बताउनको लागि आज चाहिँ अलिक समय भागेकै जस्तो लाग्यो। अब भोलिलाई हरि शरणम भन्दै यो जुन श्रीमद् देवी भागवतको सप्तम स्कन्धको देवी गीता सम्बन्धी 31 अध्यायको कथा यहाँ यथामति विस्तार गरियो। हरि शरणम।